दशैं नेपालीको घर आँगनमा हर्षोल्लासपूर्वक मनाइरहेका छन् आम नेपालीले। यसैको चहल पहलबारे अहिले सम्पूर्ण नेपाली टेलिभिजनहरूमा खबर सम्प्रेषण भइरहेका हुन्छन्। तर टेलिभिजन स्क्रिन नै दशैंमय बनेको छ। बाहिर सबै दशैं मनाउन व्यस्त भइरहेका छन् भने सञ्चारकर्मी ती खबर संकलन र प्रसारणमा। अरूको दशैंको खबर प्रसारणमा व्यस्त सञ्चारकर्मी भने आफै दशैंको रौनकबाट टाढा छन्। कारण दशैंमा बिदा पाउन मुस्किल छ। हुन पनि घटना जुनसुकै बेला हुन सक्छ र घटनाको जानकारी सर्वसाधारणसम्म पुर्याउने नैतिक जिम्मेवारी बोकेका हुन्छन् सञ्चारकर्मीले। सञ्चारकर्मीका लागि निश्चित समय तोकिएको हुँदैन। हर क्षण हर प्रहर खबर सम्प्रेषण गर्ने दायित्व बोध सञ्चारकर्मीको काँधमा छ। त्यसैले त अहिले सबै दशैं मनाइरहँदा सञ्चारकर्मी भने आफ्नै काममा व्यस्त छन्। सधैँजसो व्यस्त रहने सञ्चारकर्मीलाई दशैंको समयमा पनि समाचार संकलन र सम्प्रेषणको चटारोले छोडेको छैन। सञ्चारकर्मीहरू जनतालाई सूचना सम्प्रेषण गर्दै आफू कार्यरत सञ्चार गृहमै दशैं मनाउने बताउँछन्।
कसरी मनाउनु भने अफिसमै मेरो ड्युटी परेको छ, किनभने मेरो घर चाहिँ काठमाडौँ परेको भएर अनि त्यस पछाडि अफिसमै बस्ने काम गर्ने, अब यो जस्तो सेवा सुविधा छ त्यसलाई उपभोग गरेर चाहिँ दसैँ मनाउने विचार गरेको छु। नेताहरूको पछाडि त लाग्नै पर्यो, नेताहरूले पनि टिका लगाएको खिच्नै पर्छ। त्यस पछाडि अब त्यो अफिसको काम सकिसके पछाडि चाहिँ घरमा गएर चाहिँ दसैँ मनाउने विचार गरेको छु।
यसपालि अब बिदा पाइएन अफिसबाट हैन, अब यतै भनौँ न दैनिक काम गर्दै दसैँ मनाउने विचार छ। दसैँ पनि यसपालि अरू जनताहरूले जसरी राम्ररी मनाउन पाउने अवस्था छैन यसपालि। सञ्चारकर्मीको पनि त्यस्तै छ समस्या हैन। अब सामान्य रूपले अफिसको काम गर्दै बाँकी रहेको समयमा सामान्य रूपले दसैँ मनाउने योजना छ।
आफन्त र परिवारसँग बसेर दशैं मनाउन कसलाई पो रहर हुँदैन र? तर पनि खबर सम्प्रेषण एउटा सञ्चारकर्मीका लागि सधैँ पहिलो सूचीमा पर्ने गर्छ। कामसँगै समय मिलाएर दशैं मनाइन्छ। अरूले मनाएको दशैंको खबर प्रकाशन र प्रसारण गरेरै सबै दशैं मनाउने तयारीमा छन्।
अब यो दशैं नेपालीहरूको सबैको महान पर्व हो। यसमा चाहिँ अरू जस्तै गरी पत्रकार पनि एउटा आम मानिस भएर चाहिँ दशैंमा चाहिँ रमाइलो गर्नुपर्ने हो। तर अब यति बेलाको सन्दर्भमा सबै पत्रकारले दशैं माने भनेदेखि फेरि काम गर्ने कसले, सूचना सङ्कलन गर्ने, सम्प्रेषण गर्ने कसले भन्ने कुरा हुन्छ। र यति बेला चाहिँ विशेष गरी राजनीतिक, सामाजिक, आर्थिक सबै किसिमबाट चाहिँ देश एउटा अस्थिर अवस्थामा छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ अब एउटा समय छुट्याएर साथीभाइ, आफन्त, परिवारसँग रमाइलो गर्ने पनि आफ्नो ठाउँमा छँदैछ। र त्यो बिचमा समयलाई चाहिँ व्यवस्थापन गरेर आफ्नो पेसालाई पनि निरन्तरता दिनु चाहिँ यो पेसागत धर्म हो भन्ने मलाई लाग्छ। पत्रकारिताका हिसाबले, पत्रकारिता विद्यार्थीका हिसाबले चाहिँ यो बेलामा हामीले एउटा पेसागत धर्म पनि निर्वाह गर्नुपर्छ।
पक्कै पनि जुन यो वर्षको दसैँ एकदमै दुःखदायी रहेको छ र बजारमा आपूर्ति सहज हुन सकेको छैन र जताततै अभावै अभाव छ र यो अभावै अभावको बिचमा पनि अब हामी त सञ्चारकर्मीहरू सधैँ यस्तै हो, दसैँ मनाउने हाम्रो दसैँ भनेको यही हो, सबै साथीभाइहरूसँग सँगसँगै काममा जाने। र यो दसैँ पनि खासै अब छुट्टीमा गइएन, अब मेरो घर त टाढा पनि पर्छ, जुम्ला हो है, अब जान आउन त्यति सहज छैन र यत्तिकै बितिरहेछ, काम गरिरहेछ, अब रमाइलै छ, काम गर्दा पनि रमाइलै हुँदो रहेछ।
सञ्चारकर्ममा 12 महिना आफूलाई व्यस्त राख्ने सञ्चारकर्मीलाई घर परिवारसँग बसेर दशैं मनाउने रहर त पक्कै हुन्छ। तर पनि राजधानीबाट टाढाका सहकर्मीलाई बिदा दिएर अन्य सहकर्मी भने सूचना सम्प्रेषणका लागि कार्यालयमा बस्ने गरेको बताउँछन् सञ्चारकर्मी।
खास गरी यो सञ्चारकर्मीहरूको टेलिभिजनमा काम गर्ने भिजुअल खिच्नुपर्ने भएको हुनाले हामीले सधैँ दसैँ मनाउन पाउँदैनौँ, पालै पालो मनाउने गरेका थियौँ। र मैले केही वर्ष मनाएँ, यो 6 वर्षदेखि म टेलिभिजनमा छु र मैले केही वर्ष दसैँ मनाएको छु। यसपालि चाहिँ मेरो अघिल्लो साल बुबा पनि खस्नु भएको हुनाले टिका छैन, त्यसकारण म टेलिभिजनमै रहेर काम गर्छु यसपालिको दसैँमा।
यो विजय दशैंमा चाहिँ हामी चाहिँ अब यो अभावको कारणले गर्दाखेरि पनि जान पाएनौँ। र दोस्रो कुरो भन्नुपर्ने कुरो के हो भने यो सञ्चार माध्यमहरूमा काम गर्ने साथी, हामी साथी सबै साथीहरूको चाहिँ समस्या के हुन्छ भने एउटा चाहिँ पालै पालो गरेर चाहिँ घर जानुपर्ने हुन्छ। त्यो हिसाबले अब जानै पर्ने साथीहरूलाई चाहिँ हामीले समय मिलाएर उहाँहरूलाई चाहिँ बिदा दिएर पठाएको र हामीहरू चाहिँ अब चाहिँ त्यस्तै जानुपर्ने अवस्था नभएको भएर हामीहरू चाहिँ यहीँ टेलिभिजनमै चाहिँ साथी सहकर्मीहरूसँग चाहिँ विजयदशमी मनाउने भन्ने सोचेका छौँ हामीले।
तर आफ्नो कामको जिम्मेवारी आम नागरिकलाई सूचित गराउनु भएकाले कार्यक्षेत्रमै रमाउने बानी परिसकेकाले चाडपर्वमा बिदा नपाउँदा पनि खासै नरमाइलो महसुस नहुने कार्यक्षेत्रमा रहेका सञ्चारकर्मीको अनुभव छ।
नेपालीहरूको महान चाड दशैं भित्रिएसँगै सबैमा रौनकता छाएको छ। तर राज्यको चौथो अङ्गका रूपमा परिचित सञ्चारकर्मीको दशैं भने सूचना संकलन र सम्प्रेषणमा बित्दैछ। दशैंको बेला रमाइलो गरेर घर परिवारसँग बस्ने बेलामा सूचना संकलन गरेर सम्प्रेषण गर्दा पनि सञ्चारकर्मीहरू खुसी नै देखिन्छन्। क्यामेरामा सानुबाबु महर्जनका साथमा अन्जोला बानिया, काठमाडौँ।